अब
नमस्ते साथी, हजुरको इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते लाग्छ। मेरो नाम पुकार त्रिपाठी, म क्लास 10 सीमा। अरू त के भनौँ,
एसीमा ल। अनि हजुरको यो वर्ष कस्तो भयो?
रमाइलो भयो। जो सेक्सन मर्ज हुँदा चाहिँ झन् मजा आयो कि पहिलाको भन्दा।
हजुरले सेक्सन सी मौज लाग्यो हो?
बवाल छ बवाल।
ल, कन्ट्राडिक्ट आन्सरहरू आयो होइन, सेक्सन बी र सीका मान्छेहरू मिलाएर। अनि हजुरको पढाइ कस्तो भयो?
पढाइ त ल्याङफ्याङ भयो,
ल्याङफ्याङ भयो,
ल्याङफ्याङ होइन, टपर हो टपर।
ल्याङफ्याङ छ पढाइ त।
ल्याङफ्याङ पढाइ छ। अनि एससीमा कस्तो छ? के
एसीमा हुँदैछ अझै दिनहरू रह अझै ढुक्क
अब 16 दिन कसिने होला होइन?
कसिने। अब
अनि त्यसपछि हजुर अब आफूलाई अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ?
मलाई अब आफूको 10 वर्ष, अबको 10 वर्षमा दुईवटा छोराछोरी हुन्छ, अरू त खै के भन्नु।
सही हो, सही हो पुकार।
ल ठिकै छ, यो पनि बबाल आन्सर आयो। अनि हजुरलाई यो स्कुलको के कुरा मन पर्यो अनि के कुरा मन परेन?
मन पर्ने त्यस्तो केही छैन, मन नपर्ने चाहिँ धेरै कुरा छ।
हस्, त्यसो भए ल धन्यवाद।
ल धन्यवाद।
भयो गर।
भयो, नमस्ते।
नमस्कार,
हजुरको इन्ट्रोडक्सन दिनुहोस् साथी।
म स्वीकार पौडेल। म प्रतिभा माध्यमिक विद्यालयमा कक्षा 7मा आइपुगेको थिएँ। त्यहाँदेखि म अहिले कक्षा 10मा यहीँ अध्ययन गरिरहेको छु।
हजुर, कक्षा 10को कुन सेक्सनमा भन्नु भएन?
कक्षा 10को सी सेक्सनमा म पढ्दैछु।
हजुरको इन्ट्रोडक्सन त अलिक खतरै भयो होइन? अब
म मिमिक्री आर्टिस्ट बन्न खोजिरहेको छु, तर कस्तो हुन्छ थाहा छैन।
ल ल, त्यसको लागि हजुरलाई गुड लक छ होइन?
स्वीकार अझ थोरै थोरै थोरै।
अब मेरो सबभन्दा पहिला फर्स्ट क्वेसन चाहिँ हजुरको यो वर्ष कस्तो भयो?
लोकी नाइसै थियो मेरो यो वर्ष। यो वर्ष नयाँ नयाँ टिचरहरू आए, भोजराज सरहरू आए, रामजी सर आउनुभयो, बिएमपी सरको तानाशाह देखियो। ल्याङफ्याङ ल्याङफ्याङ थियो अलिअलि वर्ष, तर साथीहरूसित रमाइलो पनि भयो।
ल, त्यसको लागि पनि बधाई छ होइन?
ल ठक्करसँग
Thank you.
हजुरको अब पढाइ कस्तो चलिरहेछ?
Top class.
Top class, ओहो।
Goal 4 GPA ल्याउने हो। नेपाली र सोसलमा अलिक गाह्रो हुन्छ, त्यो प्रयास गर्ने हो, अरू त ल्याइन्छ।
अरू त ल्याइन्छ होइन?
घच्काउने अरू चाहिँ
अब हजुरले आफूलाई अबको 10 वर्षमा कता देख्नुहुन्छ?
यो जेलबाट टाढा,
यो स्कुलबाट टाढा।
धेरै टाढा।
सब विदेशै पुग्छ।
अनि मलाई थाहा पाएँ हजुरको ट्यालेन्ट चाहिँ मिमिक्री रहेछ होइन?
न्याउ।
ल कुनै एउटा खतरा मिमिक्री हानिदिनु त, जसको हानि नि हान्नु।
कसको हाल्नु? ओए खिच्छस् मलाई, नखिच। असलको घर त्यहाँ सुपर ओपिडी क्वेसन।
ल धन्यवाद साथी, धन्यवाद। भयो, सुरु भयो?
नमस्ते,
नमस्ते। हजुरको इन्ट्रोडक्सन दिनुहोस् साथी।
मेरो नाम मिसन बराल हो। मलाई चाहिँ नि बाहुबली परिवारले भल्लालदेव भनेर चिन्छ। म चाहिँ यो स्कुलमा 5 कक्षाबाट आएको।
अनि हजुर अहिले कुन क्लासमा पढ्नुहुन्छ?
म 10 सीमा।
हजुरको यो वर्ष कस्तो भयो त टेन्सीमा?
यो वर्ष अलिअलि ल्याङफ्याङ ल्याङफ्याङ जस्तो नि भयो, अलि नानसेन्स नानसेन्स पनि भयो, तर जे होस् ठिकै भयो।
हजुर हजुर, ठिकै भयो होइन? हजुरको पढाइ
मेरो पढाइ ठिकै छ, ठिकै छ।
ठिकै छ? एससीमा कस्तो रिजल्टको आशा छ त नि?
एसीमा रिजल्टको आशा त राम्रो हो, तर
त्यो भयो त्यसपछि अनि त्यसपछि अर्को ल भयो। अबको 10 वर्षमा आफूले कहाँ देख्नुहुन्छ साथी?
अबको 10 वर्षमा म आफ्नो साथीहरूबाट छुट्टिएर नयाँ साथीहरू बनाएको र तिनीहरूबाट पनि फेरि छुट्टिएको देख्छु।
ओहो, छुट्टिएको मात्रै देख्नुहुन्छ, केही गन्तव्य?
नयाँ मेमोरिजहरू।
छुट्टेको डरी लाग्यो अरे। गाइदेऊ नि त एउटा, ल गाइदेऊ नि त एउटा है ल।
हजुर, के गीत गाउनु?
हजुरलाई यो स्कुलको सबभन्दा मनपर्ने कुरा र नमनपर्ने कुरा?
सबैभन्दा बढी मन नपर्ने कुरा चाहिँ जे पनि हुन्छ यहाँ। क्यालकुलेटर हरायो सर सिसिटिभी किन्दैन भन्दा नयाँ किन भनिदिन्छन्।
ल
अनि सबैभन्दा मनपर्ने कुरा चाहिँ नि अब राम्रो राम्रो सरहरू हुनुहुन्छ, राम्रोका साथै नराम्रो पनि हुनुहुन्छ।
हजुर, ल धन्यवाद।
त्यति हो।
ल भयो,
क्वेसन जे पाइ त्यही आउँछ, जे पाइ त्यही आन्सर दिने हुन्छ है। ल भयो,
भयो
हावा नखाला
ल नमस्ते साथी,
भयो कि भयो।
नमस्ते,
हजुरको इन्ट्रोडक्सन दिनुहोस्।
अलिक चर्को बोल है, अर्को चर्को, अझ चर्को,
मेरो नाम आयुष भण्डारी हो। चर्को कति चर्को?
अझै बोल त एकचोटि।
यति चर्को बोल।
ए, मेरो नाम आयुष भण्डारी हो, म कक्षा 10मा पढ्छु।
हजुरको यो वर्ष कस्तो भयो?
ठिकै भयो।
ठिकै ठिकै मात्र, रमाइलो भएन?
ठिकै भयो।
ठिकै। हजुरको पढाइ कस्तो चल्यो त? चलिरहेको कस्तो चलिरहेको?
ठिकै, अलिक कम।
सब हजुरको त सबै आन्सर ठिकै मात्र आउँछ त। अनि अबको 10 वर्षमा आफूलाई कता देख्नुहुन्छ? Very nonchalant person.
नन्चलान्ट। ल
हजुरको यो वर्ष कस्तो भयो त?
मेरो यो वर्ष राम्रै भयो, त्यही हो, राम्रो भयो।
हजुरको पढाइ कस्तो चलिरहेको छ?
मेरो पढाइ फ्लोमा पढ्छु अनि मेरो उमेर चाहिँ 16 साल पुग्यो अनि त्यति हो।
हजुरको यो वर्ष कस्तो भयो? कुन क्वेसन सोध्दै त्यही बिर्सेँ।
अर्कै तपाईँको पढाइ कस्तो भयो?
हजुरको भयो?
ल
हजुरको एसईमा कस्तो रिजल्टको अपेक्षा छ?
खै के
मेरो एसईमा एकदम राम्रो रिजल्टको अपेक्षा छ। अब जस्तो आउँछ त्यहीमा सन्तुष्ट हुनुपर्छ, त्यही हो।
अनि हजुरले आफूलाई चाहिँ अबको 10 वर्षमा कता देख्नुहुन्छ?
मैले आफूले आफूलाई अबको 10 वर्षमा कतै पनि देख्दिनँ। अब देश विकासमा लागेको आफ्नो भूमिका खेल्ने मान्छे देख्छु होला म, त्यही हो।
त्यो पनि कतै न कतै देखिनु हो साथी।
कतै न कतै कुनै कुनै क्षेत्रमा आबद्ध हुन्छु होला म, आफूले भूमिका खेल्न सक्ने क्षेत्रमा, त्यही हो।
हजुरलाई यो स्कुलको एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ?
मेरो सबैभन्दा बढी मनपर्ने कुरा यो स्कुलको भनेको अभियसली my friends, अनि सबभन्दा बढी मन नपर्ने भनेको यही स्कुल।
सही हो, सही हो, सही गर न गर।
धन्यवाद धन्यवाद। गर ड्याब गर ड्याब गर।
सही हो क्या।
धन्यवाद धन्यवाद। नमस्ते साथी।
नमस्ते लक्षिता,
आफ्नो इन्ट्रोडक्सन दिनुहोस् साथी।
मेरो नाम समीर पराजुली हो। म कक्षा 10मा पढ्छु।
हजुर
मेरो उमेर अहिले 15 वर्ष हो।
हजुर।
म यस विद्यालयमा विगत 10 वर्षदेखि अध्यापन गर्दै आएको छु। यति नै।
हजुरको यो वर्ष कस्तो भयो?
मेरो यो
ओ नचलाउ न, कस्तो हो र?
ल भयो,
हजुरको यो वर्ष कस्तो भयो?
सर्वप्रथम
ल
हजुरको यो वर्ष कस्तो भयो साथी?
अब वर्ष कस्तो भयो भन्नलाई त वर्ष सिद्धिएको छैन। मेरो यो वर्ष ठिकै गइरहेकै छ,
ठिकै।
ठिकै छ।
अनि अब हजुरको पढाइ?
मेरो पढाइ पनि निरन्तर राम्रै ठिकै चल्दैछ।
अनि एसईमा कस्तो रिजल्टको अपेक्षा छ?
अब एसईमा एकदम राम्रो नतिजा आउँछ भन्ने मेरो अपेक्षा छ।
अनि हजुरले अब आफूलाई अबको 10 वर्षमा कता देख्नुहुन्छ?
मैले आफूलाई अबको 10 वर्षमा मेरो लक्ष्य पुरा गर्नका निम्ति मैले गर्ने कार्यहरू होइन गरेको क्षेत्र।
चुप
भयो। ल नमस्ते साथी। हजुरको इन्ट्रोडक्सन दिनुहोस्।
मेरो नाम सुजन सुवेदी।
ल ल ल भयो,
नमस्ते साथी।
दर्शन मेरो सब्जेक्ट।
ल कन्टिन्यू।
हजुरको इन्ट्रोडक्सन दिनुहोस्।
दर्शन, म सुजन सुवेदी, एमालेको सपोर्टर।
सही हो,
हजुरको यो वर्ष कस्तो भयो?
मेरो यो वर्ष नराम्रो भयो,
पुरै नराम्रो।
लास्ट नराम्रो।
अनि पढाइ
पढाइ चाहिँ ठिकै ठिकै।
ठिकै। अनि एसईमा कस्तो रिजल्ट आउला जस्तो लाग्छ?
एसईमा अब राम्रो रिजल्ट।
राम्रो। अब हजुरले आफ्नो अब आउने 10 वर्षमा कहाँ देख्नुहुन्छ आफूलाई?
मैले अब भाँडा माझ्ने।
सही हो, सही हो,
बाहिरतिर नेपालमा बस्दिनँ म।
ए नेपालमा बस्नु हुँदैन अरे?
सही हो,
अनि ए युरोपतिर।
बाहिरतिर युरोपतिर।
हजुर हजुर।
हजुर।
हजुरलाई यो स्कुलको एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ के हो?
अब मनपर्ने कुरा विकल्प हो,
हाम्रो क्यामराम्यानज्यू होइन?
सही हो।
क्यामराम्यान।
अनि
अनि मन नपर्ने चाहिँ एटिआई, बिएमपी,
अनि
घोडा,
यो चाहिँ
बास्तोला, निश्चल निश्चल बास्तोला, गनौटे बास्तोला।
बास्तोला कुन बास्तोला? तिनवटा बास्तोला नि त।
अलिकति सेन्सर्ड भयो, त्यही नै। ल धन्यवाद साथी।
ल भन,
ल, म चाहिँ आज यो इन्टरभ्यूको एउटा इन्टरभ्यूहरूको रूपमा पनि आएको छु। मेरो नाम चाहिँ प्रसन्न ढकाल, म क्लास 10को एउटा विद्यार्थी। अब अरू कुरा केही नगरिकन सिधै इन्टरभ्यू सुरु गरौँ है। अब आज हामीसँग हुनुहुन्छ लक्षिता राणा,
ल ल ल
नमस्ते।
एउटा हाम्रो क्लास 10को एउटा ब्रिलियन्ट स्टुडेन्ट र एउटा हाम्रो एकदम क्लोज फ्रेन्डको रूपमा उहाँ स्थापित हुनुभएको छ।
स्थापित। हजुर
अब उहाँको पर्सनालिटी एकदम कुल छ, ठिकै छ, जस्तो भयो नि होइन।
हजुर, धन्यवाद धन्यवाद।
ल तपाईँको अब मैले अब तपाईँको अलिकति माइनर सर्फेस इन्ट्रोडक्सन दिएँ, अब तपाईँ अलि डिप इन्ट्रोडक्सन दिनुहुन्छ कि?
जस्तो भयो नि। सबैजनालाई नमस्ते, म लक्षिता राणा, क्लास 10 सीबाट होइन। अनि म चाहिँ नाटकहरूको मुखिया परेँ, त्यही भएर इन्टरभ्यू पनि लिन यसो तम्सिदिएको, यति हो खासमा भन्ने चाहिँ।
अनि लक्षिताजीको बारेमा कुरा गर्दा गर्दै अब हाम्रो क्लास 10को सबभन्दा मेन इभेन्ट अहिलेको चाहिँ एसईई हो।
हजुर।
लक्षिताजीको पढाइ चाहिँ कस्तो छ त?
राम्रै चलिरह।
राम्रै छ। लक्षिताजीलाई अब एसईको केही न केही पढ्नुको पनि त केही न केही कारण होला, केही न केही कुरा, सबै कुराको कारण हुन्छ। पढ्नुको कारण के हो? तपाईँको राम्रो रिजल्टप्रतिको अपेक्षा होला।
हजुर।
तपाईँको रिजल्ट चाहिँ कस्तो कस्तो अपेक्षा गर्नुभयो तपाईँले?
3.9 भन्दा धेरै नै ल्याउँछु, सकेसम्म 4 जिपी।
3 पोइन्ट सकेसम्म 4 जिपी, एकदम उत्कृष्ट रिजल्टको अपेक्षा गर्नुभएको छ।
हजुर हजुर।
त्यो अनुसारको रिजल्ट ल्याउन तपाईँको मेहनतले तपाईँलाई कतिसम्म ढाले होला, तपाईँलाई कस्तो लाग्छ त्यो कुरामा?
ढालेछ।
ढालेछ।
हजुर
तपाईँ एकदम इन्भल्भ हुनुहुन्छ त्यो कुरामा?
हजुर।
हो, उहाँ इन्भल्भ हुनुहुन्छ। अब अरू कुरा भन्दै जानुहोस्। अब तपाईँको एम चाहिँ के छ त? तपाईँ where do you see yourself in 10 years?
कि त हामी कसैको चेकअप गर्दै होला नि होइन डक्टर बनेर, कि त हामी खतरै राइटर बनेर नाटकहरू लेख्छौँ।
नाटकहरू लेख्छौँ भन्नाले उहाँ डक्टर र पोइट अथवा राइटर भन्न चाहनुहुन्छ, अथर।
हजुर, पोइट राइटर। हजुर।
ओके। तर तपाईँलाई तपाईँको सबभन्दा फेभरेट कुरा यो स्कुलको बारेमा र सबभन्दा डिसलाइक कुरा तपाईँको के के हो?
फेभरेट कुरा भनेको यही साथीहरू अनि यस्तो मोमेन्टहरू। डिसलाइक त अब यो पुरै स्कुलै हो के अरे, तर मेन भन्दाखेरि management, school
management, school management. सबभन्दा ठुलो प्रब्लम चाहिँ तपाईँलाई के लाग्छ स्कुल म्यानेजमेन्टको, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ?
हजुरले यस्तो क्वेसनहरू नसोध्नु न, फेरि देखाउने हो कि।
ल त ल ल, अब हामीले यो इन्टरभ्यूलाई अफिसियल एन्डमा लैजाऊँ। ल, thank you everybody for watching this.
भयो।
भयो।
ए
ल, सबैजनालाई नमस्कार छ। आज हामीसँग निश्चल बास्तोला हुनुहुन्छ, मेरो भान्जा। अब के भन्ने त, अरू कुरा अब के छ, सुरु गरौँ न अब।
हस्, सुरु गरौँ, सुरु गरौँ।
ल, तपाईँको आफ्नो इन्ट्रोडक्सन, नाम भन्नुहोस् तपाईँको।
आफ्नो इन्ट्रोडक्सन। इन्ट्रोडक्सन।
मेरो नाम प्रसन्न ढकाल हो।
ओए, तँलाई गोदिम।
निश्चल।
मेरो नाम प्रसन्न बास्तोला हो।
यसले कुडा खान्छ क्या अरे?
अघि ल
कुडा खान्छस् भाइ? खुडखुड भन्न।
मेरो नाम प्रसन्न ढकाल हो।
यसले नजिस्किन।
ए
यसको नजिस्की, नजिस्की, नजिस्की।
उयो नजिस्किने टाइम छैन के,
मलाई यहाँ जबरजस्ती गरेर खान,
टाइम छैन के।
भन त, तेरो नाम के हो?
नाम त्यति भन्नु, त्यति भन्नु।
मलाई अपहरण गरेर आएको।
यसलाई कसम लगाएर
सबभन्दा भनी हुने हो क्या।
भन्न भन यार।
ल नमस्कार, आज हामीसँग हुनुहुन्छ निश्चल बास्तोला, एउटा क्लास 10को ब्रिलियन्ट स्टुडेन्ट, मेरो भान्जा। ल निश्चल बास्तोला, तपाईँको इन्ट्रोडक्सन दिनुहोस् त।
नमस्ते, मेरो नाम निश्चल बास्तोला हो। आज तपाईँ हेर्दै हुनुहुन्छ तातो खबर।
ल अब हामीले भान्जालाई केही क्वेसन सोध्छौँ। ल तपाईँको पढाइ कस्तो छ भान्जा?
नराम्रो।
नराम्रो? राम्रै भन्नु खोज्नुभएको, एकदम राम्रो छ त्यो अनि तपाईँको एसईको प्रिपेरेसन कस्तो छ?
ल, तामा तार होइन, तामा तार होइन, तामा तार।
ताम्राकार भवन।
अनि एक्सपेक्टेसन कस्तो छ? जस्तो आउँछ त्यस्तैमा सेटिस्फाई, जस्तो आउँछ
प्रसन्न ढकाल।
ल ल ल ल,
त्यस्तैमा सेटिस्फाई होइन?
अनि हजुरले अबको 10 वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ?
घरमा।
घरमा।
खतरै आन्सर हो होइन। अनि यो साथी चाहिँ कस्तो हुनुहुन्छ भने अरूलाई घरमा पढ्यो होइन, मलाई चाहिँ पढेन भनेर जिस्काउनुहुन्छ। आफू चाहिँ के गर्नु हुँदो रहेछ भने क्लासमा यत्तिकै बोल्नु हुँदो रहेछ, अनि घरमा खतरा पढ्नु हुँदो रहेछ कि। यो साथी थाहा पाएन हामीले।
पढ्नु न, नेचुरली बेस्ट हुनुहुन्छ, ब्लेस्ड हुनुहुन्छ उहाँ, पढ्नै पर्दैन,
हो, नेचुरली बेस्ट।
ओए निश्चल, निश्चल।
गडले इम्प्रेस गरे जस्तै हुनुहुन्छ। ल अब अरू केही कुरा भन्नु आफ्नो ओपिनियन राख्न मन छ भने राख्नुहोस्, होइन?
ओइ तिमीहरू कपाल कस्तो नगर न।
अनि त्यसो भए जाम हामी।
अब
नमस्ते साथीहरू, ल हजुर एक एक गरेर हजुरको इन्ट्रोडक्सन दिनुहोस्।
म श्वेता अधिकारी,
टेन्सीबाट भन्नुहोस् न।
टेन्सीबाट।
अनि हजुर प्रतिष्ठा खनाल। हजुरहरूको यो वर्ष कस्तो भयो?
Okay okay
okay okay, राम्रै। अनि पढाइ कस्तो चल्यो?
okay okay
okay के हो सबै ओके ओके हो
के बोल्छ यार?
भनेको कस्तो
भयो। अनि एसईमा कस्तो रिजल्टको अपेक्षा छ?
राम्रो। अब गरे अनुसार
अनि अबको 10 वर्षमा चाहिँ आफूलाई कहाँ देख्नुहुन्छ?
हस्,
सक्सेसफुल।
सक्सेसफुल। अनि हजुरले?
त्यही हो, सक्सेसफुल, आफ्नो एम पुरा होस्।
अनि हजुरहरूलाई चाहिँ यो स्कुलको एकदम मनपर्ने कुरा अनि एकदम नमनपर्ने कुरा चाहिँ के हो?
यसको स्कुलको नमन पर्ने भनेको क्यान्टिनै हो।
क्यान्टिन है। अनि मनपर्ने?
अब मनपर्ने भनेको साथीहरू।
अनि हजुरको
मेरो त कुनै कुनै फेभरेटिजम गर्ने टिचरहरू,
नमनपर्ने चाहिँ?
क्यान्टिन पनि हो। अनि मनपर्ने चाहिँ फ्रेन्डसिप।
धन्यवाद।
ल भयो।
शिखा, तिमीले लिन्छौ इन्टरभ्यूबाट? मैले झ्याउ लागेँ।
मेरो मुडी अफ भयो।
अँ, भयो।
ए होइन साथी, त्यही भनेको कि भयो।
मलाई कति झ्याउ लाग्यो।
भयो, कहाँ भयो?
ल नमस्ते साथीहरू।
नमस्ते, एक एक गरेर आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
मेरो नाम सौरभ कार्की हो।
नमस्ते साथीहरू,
नमस्ते।
एक एक गरेर आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
मेरो नाम सौरभी कार्की हो।
मेरो नाम राशि लामिछाने हो।
हजुरहरूको यो वर्ष कस्तो भयो?
राम्रो, खै घिनलाग्दो राम्रो।
राम्रो, रमाइलो भयो।
घिनलाग्दो राम्रो। ल, अनि पढाइ?
पढाइ त डुब्यो चरमै पानीमा।
टेनमा आएर डुब्यो। अनि एसईईमा कस्तो रिजल्ट आउला भन्ने अपेक्षा छ?
खै एसईईमा रिजल्ट चाहिँ राम्रो आउला, चिप्चो नपायो भने। होइन होइन
क्यामेरा देखेर होइन भन्नुभएको छ।
होइन होइन, एसईईमा रिजल्ट राम्रो आउँछ, सबैको राम्रो आउँछ।
अनि हजुरहरूले चाहिँ यो स्कुलमा पढाइ बाहेक के कुरा गर्नुहुन्छ?
मैले पढाइ बाहेक सबै गरेँ।
सबै?
इक्जाम्पल?
एक्जाम्पल
जस्तै फ्याब खाएँ।
सौरभी तिमीले?
सौरभी हजुरले?
खोइ मैले के गरेँ? म त केही गरेन।
यो वाहियात छ।
होइन, त्यति भए इन्ट्रोभर्ट नि होइन ल म।
सौरभीले मासु भात खाए।
अनि अबको 10 वर्षमा चाहिँ
हामी होस्टेलर्स हो।
हामी होस्टेल।
मेन्सन।
म पनि अहिलेलाई चाहिँ मनी हो अहिलेलाई। अनि हजुरले चाहिँ आफूहरूलाई अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ?
काहीँ न काहीँ खै नर्वेतिर होला नि।
नर्वेतिर?
होइन, म फ्याब कम्पनी,
हजुरको जापान होला सायद।
होइन, म जापान जान्छु।
म फ्याबको कम्पनीको सिइओ बन्छु, फ्याब।
अनि हजुर?
म कहाँ जान्छु खै मलाई थाहा छैन।
सौरभी यहाँ यतै महेन्द्र पुलतिर हुन्छ कटौरा समातेर।
ल, म सहन्दिनँ साथी, म चाहिँ सहन्दिनँ, त्यही भएर ल नमस्ते।
आफू मान्छे आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ, यसले त्यो गर्ने त्यही भएर।
ए हजुर, अनि यो स्कुलको सबभन्दा मनपर्ने कुरा र नमनपर्ने कुरा?
मलाई स्कुलको केही नै मन पर्दैन। मलाई यो स्कुलमा खै फ्याब खान दिने मान्छे मनपर्छ, अरू केही नै मन पर्दैन।
म त सबै राम्रो लाग्छ।
होइन होइन, मलाई नि मनपर्छ। मलाई यो स्कुलमा यो क्यामेरा समात्ने मान्छे बाहेक सबै मनपर्छ।
मलाई हेप्ने खान सबले।
ए के हाम्रो विकल्पजी हुनुहुन्छ क्यामेराम्यान।
होइन होइन, मलाई हामीलाई अप्सनल पढाउने टिचर एकदम मनपर्छ।
BMP sir, we love you.
We love you baby sir. मलाई अप्सनल पढ्न मन पर्दैन।
ल धन्यवाद साथीहरू, हामी चाहिँ रेडी हो।
भयो भयो।
नमस्ते साथी, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते। म अनुपी उप्पा टेन्सीबाट।
ल भयो।
त्यो फेरि नमस्तेबाट गर्ने। नमस्ते साथी, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते टपर। म अनुभी कुमारी, मलाई सबैले चिन्छ, म टेन्सीको।
अब हजुरलाई किन नचिन्ने भयो होइन, हजुरको स्वरले सबैले हजुरलाई आफ्नो स्वरले चिन्छन् होइन।
अब मेरो स्वरले त्यति सर पो हो त।
अनि हजुरको यो वर्ष कस्तो भयो?
खै कस्तो न कस्तो भयो, थाहा नै छैन।
थाहा छैन। अनि पढाइ त थाहा होला।
ठिकै भयो।
ठिकै। अनि एसईईमा कस्तो रिजल्टको अपेक्षा छ?
पाए त 4 GPA नै चाहियो होला नि।
चाहियो होला। अनि तयारी त ठिकै छ होला नि त्यसको लागि?
ठिकै हो, राम्रै हो।
अनि अबको 10 वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ?
क्यानाडामा।
क्यानाडामा के गर्दै?
कसैसँग भेट्दै? होइन, त्यस्तो होइन, क्यानाडा खै मेरो ड्रिम कन्ट्री हो मलाई।
अनि के गर्नुहुन्छ?
काम।
के?
अब त्यो त हेरौँला नि, थाहा छैन त्यस्तो मलाई।
ल ल ए हजुरलाई चाहिँ यो स्कुलमा एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा?
यस्तो मनपर्ने त खै सानैदेखि पढेर होला, स्कुल नै अति नै मनपर्छ मलाई।
अनि त्यो पढाइ बाहेक, पढाइ बाहेक।
अनि साथीहरू पनि अति नै मनपर्छ।
नमनपर्ने चाहिँ केही छैन?
यस्तो नमनपर्ने त होला नि टिचरहरू, क्यान्टिनहरू भइहाल्यो।
अनि पढाइ बाहेक चाहिँ हजुरले के के गर्नुभएको छ यो स्कुलमा?
पढाइ बाहेक आफ्नो बेइज्जती गराउने सबैभन्दा मेन।
ल भयो।
नमस्ते साथी, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
My name is Pasang Lhamu Sherpa and I'm from grade 10C.
अनि हजुरको यो वर्ष कस्तो भयो? ठिकै। अनि पढाइ? अनि पढाइ बाहेक के के गर्नुभयो त स्कुलमा?
के गर्ने, रमाइलो गर्यो।
पढाइ बाहेक रमाइलोमा?
चर्को
ए फर इक्जाम्पल?
फर इक्जाम्पल धेरै इभेन्ट्सहरू भयो योपालि, अनि रमाइलो गर्न पायो, मेमोरिज धेरै क्रिएट गर्न पायो। अनि यो वर्ष चाहिँ म टुर पनि गएँ, त्यही भएर it was good.
अनि अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ आफूलाई?
सरी।
खै maybe India or US.
नमस्ते साथी,
चर्को अलिक चर्को अलिक चर्को अलिक चर्को।
आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
म चाहिँ सिजन।
सिजन मात्रै फुल इन्ट्रोडक्सन।
ल भयो।
नमस्ते साथीहरू, ल आफ्नो इन्ट्रोडक्सन दिनुहोस् एउटा एक एक गरेर।
म अनुषा अधिकारी, टेन्सीबाट।
अलिक चर्करी बोल्नुहोस् होइन। अनि हजुरको यो वर्ष चाहिँ कस्तो भयो?
राम्रै भयो, ठिकै। अनि पढाइ?
पढाइ नि अलि
ठिकै। अनि एसईमा कस्तो रिजल्ट आउला जस्तो लाग्छ?
खै
राम्रै। अनि अबको 10 वर्षमा चाहिँ आफूलाई कहाँ देख्नुहुन्छ त नि?
मैले चस्मा लाउनु।
स्कुलले केही फिडब्याक दिन चाहनुहुन्छ?
पढाइ भयो।
नमस्ते साथीहरू।
नमस्ते।
फेरि इन्ट्रोडक्सन।
नमस्ते, म ग्लोरी राणा 10 सीबाट। नमस्ते, म निमिषा खत्री 10 सीबाट।
अनि हजुरहरूले चाहिँ आफूलाई अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ?
मैले चाहिँ आफूलाई in 10 years I hope I make my parents proud अनि I hope I would do the things that make me happy. म चाहिँ 10 वर्षपछि विभिन्न ठाउँहरूमा घुम्नेछु, वर्ल्ड टुर गर्नेछु अनि त्यति।
हजुर। अनि के अरे यो स्कुलको चाहिँ हजुरलाई एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ के हो?
स्कुलको सबभन्दा मनपर्ने कुरा।
अनि
म चाहिँ सुप्रिया माधव, क्लास 10 सीबाट।
अनि
म त 10 वर्षपछि सबैको छोराछोरी फेरि जन्मिने।
हजुरले चाहिँ आफूलाई अबको 10 वर्षमा कहाँ देख्नुहुन्छ?
एज अ ब्याडी, वाइफ अनि मम।
Oh my God, daddy. अनि हजुरको चाहिँ यो स्कुलमा एकदम मनपर्ने कुरा र नमन भयो।
ल भयो।
नमस्ते साथीहरू।
नमस्ते।
ल एक एक गरेर आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
म चाहिँ सेलिना गिरी, 10 सी।
10 सीबाट। हजुरले?
भयो भयो, छिटो छिटो छिटो।
राम्रो।
सोध छिटो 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 छिटो।
अनि ए हजुरलाई चाहिँ यो स्कुलको एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ के हुन्?
मनपर्ने भनेको चाहिँ साथीहरू, नमनपर्ने स्कुल, स्कुलले लिने फिस, स्कुलको क्लास अनि त्यस खाजा चाहिँ एकदमै मन नपर्ने, विशेष गरी त्यो नाली पनि मन पर्दैन।
खाजा। सिस्टम। त्यो जाने बाटो हाम्रो क्यान्टिन नै मन पर्दैन अनि बायस्ड पनि छ। अनि हजुरहरूले यो स्कुलमा पढाइ बाहेक के के गर्नुभयो?
टाइम पास।
पढाइ बाहेक सब सब थोक।
मैले त सबै रहर पुऱ्याएँ आफ्नो स्कुल लाइफमा।
ल धन्यवाद। अब हजुरको केही मेसेज छ भने दिनुहोस् नत्र।
जिन्दगी यो स्कुलमा हो।
नमस्ते साथीहरू, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
म अस्मि थापा एके आकाङ्क्षा, म
हजुरको यो वर्ष कस्तो भयो?
ट्रमाटाइजिङ। ठिकै।
हजुरको त ठिकै नै भयो होला नि होइन साथी? अनि पढाइ कस्तो भयो?
राम्रो।
एसईमा कस्तो रिजल्टको अपेक्षा छ?
राम्रो।
ल अबको 10 वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ?
जापानमा।
जापानमा। अनि हजुरले? रोडमा? कोर्टमा। ए लयर बन्दै होइन? हजुरको यो वर्ष कस्तो भयो साथी?
यो वर्ष राम्रै गइरहेको छ।
अनि पढाइ?
पढाइ त जे पायो।
अनि एसईको कस्तो रिजल्टको अपेक्षा छ?
अब जस्तो लेखिन्छ त्यस्तै आउँछ कि रिजल्ट, हेरौँ।
अनि अबको 10 वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ?
म नेपालभित्रै देख्छु मैले आफूलाई।
हो। अनि हजुरलाई स्कुलको एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ के के हो?
मनपर्ने चाहिँ सुजनको नाक हो, मन नपर्ने चाहिँ निश्चल।
अनि हजुरले पढाइमा के गर्नुभएछ स्कुलमा?
सबै काम गरेको छ, पढाइ बाहेक सबै काम गरिरहेको छ।
सबै हो। ल धन्यवाद साथी।
धन्यवाद।
यो वर्ष कस्तो भयो?
यो वर्ष राम्रै गइरहेको छ।
अब
हाम्रो साथी चाहिँ सारांश छेत्री होइन, क्लास 10 सीबाट भिआइपी मान्छे। मैले इन्ट्रोडक्सन दिइदिएँ होइन। अब हजुरले भन्नुहोस्, हजुरको यो वर्ष कस्तो भयो?
मेरो वर्ष बवाल भयो।
बवाल भयो। पढाइ?
पढाइ त त्यस्तै अब अरू वर्ष नि आउँछ, अरू वर्ष हुन्छ पढाइ।
हो, अर्को वर्ष हुन्छ पढाइ। अनि एसईको रिजल्ट कस्तो हुन्छ?
एसईको त अब इक्जाम बवाल हुन्छ, रिजल्ट बिग्रिन्छ कि।
ओ ल त्यो चाहिँ ठिकै हो होइन। अब हजुरले चाहिँ अबको 10 वर्षमा आफूलाई कहाँ देख्नुहुन्छ?
म यतै देख्छु।
यतै के काम गर्दै हुनुहुन्छ कि के?
त्यस्तै।
अनि यो स्कुलको एकदम मनपर्ने कुरा र नमनपर्ने कुरा चाहिँ के हो?
मलाई स्कुलै मन पर्दैन।
हजुर, अनि मनपर्ने?
मनपर्ने कुरा मन पनि केही पर्दैन।
मन पनि केही पर्दैन। अनि हजुरले चाहिँ पढाइ बाहेक के गर्नुभएको छ? के कुराहरू?
पढाइ बाहेक सबै गरेँ।
फर इक्जाम्पल?
रमाइलो भनौँ, रमाइलो सब गरेँ।
ल हजुरलाई के मेसेज दिनु छ? छैन? नमस्ते।